जेठ 15 गतेबाट राजावादी पक्षधरहरूले निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। यसमा त तपाईहरुलाई पनि निम्तो आयो नि।
जसले जसलाई पनि चिठी पठाउन पाउँछ, तर हाम्रो पार्टीको मेन एजेन्डा के हो, पार्टीको विधान के हो, त्यो चाहिँ बिर्सिनु भएन नि त। हामी त राजा ल्याउने भन्ने विधान भएको पार्टी नै होइन।
यदि भोलि सबै दलहरूले होइन यो व्यवस्था ठिक भएन, अब राजसंस्था नै मान्नुपर्छ भन्यो भने रासोपाले के गर्छ?
अहिलेको सिनेरियो, अहिलेको सिचुएसनमा रासोपा प्रजातान्त्रिक गणतन्त्र मान्छ।
ठुलो स्वर, चर्को स्वर थर्काउने शैलीमा त्यो जोसले त काम गर्दैन होला नि।
अहिलेसम्म नथर्काएरै, अलिक ठुलो स्वरले नबोलेर नै उहाँहरूको काम गर्ने बुद्धि नपलायो कि जताभावी बाहिर गएर ड्रिङ्क गर्ने, आउने, जे पाए त्यही बोल्ने, त्यस्तो गर्ने मान्छेलाई क्या अझ म हजुर सभापति भनौँ त। जब कर्णालीलाई सम्मान हुँदैन, जब कर्णालीको विकासका कुरा हुँदैन, त्यहाँनिर मलाई उच्छृङ्खल हुनुपर्छ भने पनि म हुन्छु। भोलि बिहान कतै रासोपामा पनि कर्णालीका एजेन्डा सुनिँदैन र कर्णाली म त छोडिदिन्छु बरु।
हिजोको परिदृश्यसम्मलाई हेर्दाखेरि माइकी हानाहानी हुने स्थितिसम्म आइसकेको छ।
माइक त मैले हानेको होइन, त्यो त जोड्दै नजोड्नुमा।
अन्य मान्नेले हान्ने यो श्रृङ्खला बढ्दै गयो भने त एउटा संसदमा, एउटा गरिमामय स्थानहरूमा पनि आक्रामक स्थिति आउन सक्छ नि।
गरिमामय होइन, म गरिमामय स्थानमा गरिमामय मान्छे पनि त हुन पर्यो नि।
केही पक्षधर मुकुललाई ल्याउनुपर्छ भन्ने आवाजहरू आउने गरेको छ र मुकुल पनि आउन तयार जस्तो देखिन्छ। अब के होला, मुकुल आउन सक्छन्?
तर बिचमा उहाँले जुन किसिमको हरकत देखाउनु भयो त्यसको त म ग्यारेन्टी दिन सक्दैन, त्यसलाई चाहिँ म फेरि I don't respect that.
उसको सभापति बनाएर रवि लामिछानेलाई अगाडि बढाउने हो कि नयाँ विकल्प खोज्ने, के छ आन्तरिक तयारी पार्टीको?
सभापति भोलि बिहान कसलाई कुर्ने के गर्ने भन्ने खालको कुरा त डिस्कसै भएको छैन।
तर रवि लामिछानेकै कारण चाहिँ पार्टीको क्रेज पनि घटेको भन्ने टिका टिप्पणी हुन्छ नि।
त्यो टिक्का टिप्पणी गर्ने मान्छे नै को हो? एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू हुन्। जुन दिन नेपालमा ई भोटिङ सुरु हुन्छ पत्ता साफ हुन्छ भन्ने कुरा उहाँलाई आफूलाई क्लियर छ।
अबको बजेटले समग्र कर्णालीलाई कसरी समेट्न सक्ला? बजेट कस्तो परिदृश्यमा आउँदैछ अबको बजेट?
नीति तथा कार्यक्रमबाट थाहा भइसक्यो योचोटिको बजेटले कर्णालीलाई सिमट्दैन भनेर। अब कर्णालीलाई नीति तथा कार्यक्रममा कर्णालीको नाम आउँदैन भने अनि त्यहाँनिर के धन्यवाद प्रधानमन्त्रीज्यू, अब तपाईँले एकदम राम्रो गर्नुभयो प्रधानमन्त्रीज्यू, कर्णाली त के नै हो र होइन, यो देशको त भूभाग नै होइन मन्त्रीज्यू, बाटो चाहिँदैन हामीलाई, हामीलाई के विकास चाहिँदैन प्लिज भनेर भन्नु त। एमाले त मलाई त भ्यू टावर बाहेक के बनाएकै छ जस्तो लाग्दैन क्या कर्णालीमा। त्यहाँ भ्यू टावर राख्ने भनेको कुन चाहिँ मत भएको प्रधानमन्त्री हो यो? कर्णालीमा भोकमरी भनेर भाष्य क्रिएट गर्ने अनि सेम्पति गेन गर्न खोज्ने, एनजिओ आइएनजीको पैसा लिएर आउने, लट्ट खाने, अनि त्यसपछि कर्णालीको नाम बेच्ने, त्यति मात्रै हो।
फौजदारी अभियोग लागेको व्यक्तिलाई पार्टीले जोगाउने वा अदालतलाई नै धक्का पुग्ने गरी आन्दोलन गर्ने त्यो खालको प्र्याक्टिस विशेष गरी कुनै पनि देशका सांसदहरूले गरेको देखिएको छैन र त्यो त तपाईँहरूले गर्नुभयो नि, किन गर्नुभयो?
सरकारले चाहिँ के गर्यो, जबरजस्ती उहाँलाई फौजदारी मुद्दा लगाउने, सम्पत्ति शुद्धिकरण, त्यो पनि बाउबाजेदेखिको सम्पत्ति शुद्धिकरण जस्ता कुराहरू उहाँले यो सरकारले सुरु गर्यो। त्यही प्रक्रियामा जीबी राई खै जीबी राई खै भन्ने गृहमन्त्रीले कुन चाहिँ नाक लगेर कुन चाहिँ मुख लगेर बसिराख्नु भएको छ, उहाँले लिएर आयो भएको त जीबी राईलाई सरासर रवि लामिछानेलाई फसाइएको हो। के किसिमको नाटक गरेर आयो सरकारले? जस्तो केपी ओलीको उखान टुक्का त्यही अनुसारको मिलाइराखेको होइन।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र घोषेल। पछिल्लो समय देशको राजनीतिलाई हेर्ने हो भने गभर्नर नियुक्तिको विषयले चर्चा पाइराख्दाखेरि सकसकै बीचमा गभर्नर नियुक्ति भएको छ। यो सँगै जेठ 15 गतेबाट निर्णायक आन्दोलन गर्ने भनेर राजसंस्था पक्षधरहरूले आन्दोलनको घोषणा गरेर अगाडि बढेका छन्। यसकै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेत आन्दोलनमा सरिक हुनको लागि निम्तो दिइएको छ। यो निम्तोले रासोपाले कसरी लिन्छ निम्तोलाई? निम्तो स्वीकारेर आन्दोलनमा सरिक होला या अन्य कुनै निर्णय गर्ला, यो हेर्न बाँकी रहेको छ। यो सँगै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पार्टीको महाधिवेशनको तयारीमा जुट्दै गर्दाखेरि सभापति रवि लामिछाने हिरासतमै रहेका छन्। उनको हिरासतको बसाई लम्बी रहँदाखेरि पार्टीको राजनीतिक काम कारवाहीहरू के कस्तो भइराखेको छ, कतिको प्रभाव परेको छ लगायतको विषयमा आजको अङ्कमा केन्द्रित रहनेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री एवं प्रतिनिधि सभा सदस्य बिनिता कठायत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मान्यज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
पछिल्लो समय तपाईँको युवा पुस्ताको प्रतिनिधित्व गरेर संसदमा पुग्नु भएको छ र आफ्नो प्रस्तुतिलाई बलियो बनाइराख्नु भएको छ। तपाईँले यो बिचमा तपाईँलाई हेर्ने र सुन्नेहरूले यो खालको प्रतिनिधित्व चाहिँ जल्दो बल्दो छ, तर किन अलिकति उच्छृङ्खल भएको हो कि भन्ने खालको टिका टिप्पणी नि गर्छन् नि। तपाईँको आफ्नै प्रस्तुतिलाई लिएर के भन्न चाहनुहुन्छ?
मान्छेहरूको सबैजनाको आफ्नो नेचर हुन्छ होइन। मेरो नेचरमा चाहिँ म पहिला मान्छेलाई कन्भिन्स गर्न खोज्छु, जब मान्छे कन्भिन्स हुँदैन म अटोमेटिकली अलिकति हाइपर चाहिँ हुन्छु। त्यो मेरो त्यो सबैजनाको आफ्नो नेचर हुन्छ नि, त्यो मेरो नेचर हो। बाँकी रह्यो समितिमा र सदनमा, दुइटैमा, सदनमा पनि प्रधानमन्त्रीज्यूसँगको इन्टरेक्ट र समितिमाको कुरा हो। प्रधानमन्त्रीज्यूले जुन हिसाबले मजाक गर्दै गर्नुहुन्छ सदनमा, त्यो मजाक नगरेको भए हामी पनि शान्त हुन्छौँ। अब अहिले यो यस्तो सिचुएसनमा छौँ कि हामीले कि मर कि गर के, अब त्यो सेफ, यता सेफ ल्यान्डिङ खोज्ने त टाइम छैन नि त। अनि प्रधानमन्त्रीज्यूको मजाकलाई सुनेर रमाइलो गरेर बस्नु त त्यहाँ उहाँलाई प्रत्युत्तर त दिनु पर्यो होइन। अनि बाँकी भयो
त्यो तपाईँलाई वा रासोपालाई मात्र लागेको हो कि यो सबैले सोच्नुपर्ने विषय हो?
सब होइन, सबैजनाले सोच्नुपर्ने कुरा हो। अनि तर मलाई अब मेरो उच्छृङ्खल भनेर जसले पनि भन्नुहुन्छ कि मेरो मुखबाट जथाभावी वर्डहरू आउनु पर्यो, जुन नचाहिने शब्दहरू आउनु पर्यो, त्यसलाई उच्छृङ्खल भन्छ होला। तर कोही मान्छेको नेचर वाइज अलिकति म हाइपर छु, मनिष झाले जसरी भन्नुहुन्छ पिन्च पर्ने गरेर भन्नुहुन्छ, तर उहाँको शान्त हुन्छ होइन, शैलीमा भन्नुहुन्छ, त्यो उहाँको शैली हो।
शैलीमा प्रस्तुत हुनुहुन्छ।
म मनिष झा बन्न सक्दिनँ नि त, उहाँको शैली हो।
तर यसो भनिराख्दाखेरि तपाईँको चर्काचर्कीको स्थिति हिजोको परिदृश्यसम्मलाई हेर्दाखेरि माइकी हानाहानी हुने स्थितिसम्म आइसकेको छ।
माइक त मैले हानेको होइन, त्यो त जोड्दै नजोड्नुमा।
अन्य मान्यले हान्ने यो श्रृङ्खला बढ्दै गयो भने त एउटा संसदमा एउटा गरिमामय स्थानहरूमा पनि आक्रामक स्थिति आउन सक्छ नि।
गरिमामय होइन, म गरिमामय स्थानमा गरिमामय मान्छे पनि त हुनु पर्यो नि होइन। र सबै राम्रो मान्छेलाई तपाईँसँग म बोल्दैछु, तपाईँलाई अहिले मैले ठुलो स्वरले बोलेर भयो त भएन नि। समितिको सभापति भइसकेपछि स्ट्यान्ड लिन सक्नु पर्यो। म महिलाले एउटा स्थान पाउनुपर्छ भन्ने मान्छे नै हो, तर त्यो किसिमको महिलाले पनि स्थान पाउनु हुँदैन जो मान्छेले स्ट्यान्डै लिन सक्दैन क्या, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्। हाम्रो विद्यादेवी भण्डारी ऊ हुँदाखेरि चाहिँ के अरे यो राष्ट्रपति हुँदाखेरि त्यो बेलामा म पोलिटिक्समा पनि थिइनँ, एक किसिमको डिबेट भएको थियो क्या, हामीलाई लिडर चाहिएको कि त्यो महिला र पुरुष भनेर त्यो एउटा हुन्छ नि सर्टन एउटा वर्ड मात्र चाहिएको भने, हामीलाई त लिडर चाहिएको, सही लिडर चाहिएको हो जसले चाहिँ हामीलाई लिड गरिदियोस्, हाम्रो लागि काम गरिदियोस्, चाहे त्यो महिला होस् या पुरुष होस् होइन। उहाँ महिला हो, उहाँलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने मेरो चेत छ, तर उहाँ महिलाले पनि आफ्नो काम त गर्नु पर्यो नि। सभापति भइसकेपछि त्यो सभापतिको कुर्सी हो, त्यो महिला र पुरुषको होइन। उहाँ भइराख्दाखेरि त उहाँले स्ट्यान्ड लिन सक्नु पर्यो। मन्त्री बोलाउनुहोस् भन्छौँ, उहाँले बोलाउनु हुँदैन होइन। म कति कम, मलाई त त्यो समितिको मिटिङमा पनि जाने मन लाग्दैन धेरै जसो। हुन त म जुम्लामा हुन्छु, मेरो ठाउँबाट यहाँ आउन जानु पनि धेरै हुन्छ, म जुम्लामा भएको बेलामा पनि धेरै हुने रहेछ। मलाई सोध्दै नसोधी प्रतिवेदनमा मेरो नाम हुन्छ होइन। समितिमा कस्तो हुन्छ भने हामीले धेरै ठाउँ संशोधन हाले हुन्छ, समितिमा हामीलाई बोलाउँछ, एकचोटि समितिमा आयो बस्यो साइन गरेर अलिकति कुरा राख्यो सुन्यो, फेरि अर्को समितिमा पुग्नु पर्ने हुन्छ क्या संशोधन हालेको बोल्न। त्यही बेलाको हो कि के हो मलाई थाहै छैन, विदाउट नोइङ मी मलाई थाहा भए बिना मेरो नाम त्यहाँ जान्छ प्रतिवेदनमा, मेरो साइन पनि छैन त्यहाँ, कोही सदस्यको साइनै छैन होइन, नभएर त्यो प्रतिवेदन आउँछ। त्यसको विषयमा छलफल गरौँ भन्दा उहाँको चित्त बुझ्ने मान्छे, आफूलाई हुन्छ नि आफ्नो फेभरमा बोल्ने मान्छे वरिपरि राखेर काम गर्ने। समितिमा सबैजना छन् भने सबैजनाको थट त त्यहाँ प्रेजेन्ट हुन दिनु पर्यो नि, अनि उहाँले त त्यो नगर्ने भन्ने हुन्छ। अनि त्यसपछि त आफ्नो कुरा हो स्टार्टिङ। अब अर्को कुरा अस्तिको कुरा स्टार्टिङमा त्यो बिस्तारै त्यो प्रोसेस हुँदै थियो। अब मिडियामा आउँदाखेरि चाड खाड गरेर त्यो बिचकै लिएर आएर त्यो ठुलो आवाजलाई मात्र लिएर आइदिनुहुन्छ भने त त्यो त मेरो दोषको कुरा होइन नि त।
तपाईँले जसरी प्रस्तुत भइराख्नु भएको छ, पछिल्लो समय राजनीतिमा युवा पुस्ताको खोजी भइराखेको छ, युवाको जोस खोजिराखेका छन्, तर जोस ठुलो स्वर, चर्को स्वर थर्काउने शैलीमा त्यो जोसले त काम गर्दैन होला नि।
अहिलेसम्म नथर्काएरै अलिक ठुलो स्वरले नबोलेर नै उहाँहरूको काम गर्ने बुद्धि नपलायो कि त्यो मैले नेचर वाइज भन्छु। अब सबैजना युवा आएर थर्काउनै पर्छ, बोल्नै पर्छ भन्ने पनि छैन। कसैले मैले भने नि अघि मनिष दाई भयो, हरि दाईहरूको त्यो शैलीमा गर्छन् भने पनि ठिक छ, मेरो यो शैली हो, त्यो आफ्नो नेचर हुन्छ क्या मान्छेको, आफ्नो नेचरभन्दा विपरीत कोही मान्छे पनि जान सक्दैन। मेरो नेचर त्यस्तै नै छ।
तर त्यो ठाउँमा त तपाईँहरू एउटै लेभलको व्यक्ति हुनुहुन्छ जो जनताबाटै चुनिएर जानुभएको छ, सबै जनप्रतिनिधि नै हुनुहुन्छ।
लेभल एउटा भए पनि मान्छेको नेचर अलग छ। तपाईँ शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड तिनजनाको तिन थरीको नेचर छ। हुन त तिनैजना प्रधानमन्त्री त इक्वली नै भए मान्छे हो, नेचर त डिफ्रेन्ट छ नि त। एकजना बोल्दै बोल्दैन, एकजना बोलेको बोलेको गर्नुहुन्छ, एकजना बोली चेन्ज गरेको गरेको गर्नुहुन्छ, तिनजनाको तिन थरीको नेचर छ नि त। सो त्यो कारण मेरो चाहे यो ब्याड नेचर होला, चाहे यो मेरो गुड नेचर होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले त्यहाँ राखेको कुरा के हो त्यसमा बुझिदिनु पऱ्यो नि त। मैले त्यहाँ जथाभावी उहाँलाई उहाँको हुन्छ नि त्यो गरिमामा चोट पुग्ने खालको शब्द केही बोलेको छु भने त्यो उच्छृङ्खल होला। तर मैले त्यहाँ बोलेको बोल्न लागिरहेको मान्छेलाई बिचमा रोकिराख्नु भएको छ, बोल्नै दिनु हुँदैन। अलिकति के बोल्यो टाइम सक्यो भन्नुहुन्छ, टाइम कि मेरो लागि मात्र सकिन्छ होला त समितिमा, होइन? अनि जताभावी बाहिर गएर ड्रिङ्क गर्ने, आउने, जे पाए त्यही बोल्ने, त्यस्तो गर्ने मान्छेलाई क्या अझ म हजुर सभापति भनौँ त, त्यो मलाई सभापतिसँग कहिले बाहिर टुरमा पठाउनुहुन्छ कि भनेर चिप्लो घस्नुपर्ने मलाई जरुरत छैन, होइन? कहिले मेरो केही गरिदिनुहुन्छ नि छैन। मलाई त्यहाँ जनताको काम हुनु पर्यो, नागरिकको काम हुनु पर्यो, कृषकको काम हुनु पर्यो, चोरी पैठारी बन्द हुनु पर्यो। विश्वभर नेपाल काठमाडौँ एक नम्बरमा पर्छ पल्युसनमा, एयर पल्युसनमा। त्यसको विषयमा काम गरौँ भन्न खोज्दाखेरि उहाँ काम गर्नु हुँदैन। मलाई त त्यो काम चाहियो नि त, आँखा पोलेर आँखाबाट आँसु झरिरहेको हुन्छ। म काठमाडौँमा बस्छु, जुम्ला मेरो जन्मेको घर हो, तर मेरो कर्मथलो त काठमाडौँ हो नि त। मेरो आमा बस्नुहुन्छ, मेरो आमालाई दमको रोग छ, 24 घन्टा अक्सिजन लगाउनु पर्ने मेरो आमाको स्थिति छ। त्यो बेलामा त राम्रो पल्युसन यसमा काम गरौँ भन्ने काम गर्ने ठाउँमा हुँदा हुँदा पनि एकजना त्यस्तो सभापति जसलाई आफ्नो काम कर्तव्यको केही उनी हुती नै नभएको सभापतिसँग कि म अझ चिप तपाईँ हजुर तपाईँ नै हो भनेर बस्नु त, बोल्ने ठाउँमा चाहिँ बोल्नुपर्छ, तर नेचरको कुरा हो, यही गर्नुपर्छ भन्ने नै छैन, आफ्नो शैलीमा भन्ने हो। तर मेरो त्यही भयो, यति हो।
यसै बिचमा जेठ 15 गतेबाट राजावादी पक्षधरहरूले निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। यसमा त तपाईँहरूलाई पनि निम्तो आयो नि,
त्यो त अब जसले जसलाई पनि चिठी पठाउन पाउँछ,
तर रासोपालाई मात्र पठायो यो पटक चिठी।
होइन? म त्यही भन्दैछु, जसले जसलाई पनि चिठी पठाउन पाउँछ कि पत्रकारहरू तपाईँहरू धेरैजना हुन्छ, म एकजना र कोही एकजनालाई मात्रै भन्छु होला, आज मैले यो बोलेँ यसमा के अरे कस्तो छ के छ, म एक दुईजनालाई मात्रै भन्छु होला जोसँग मलाई कम्फर्टेबल लाग्छ,
तर त्यो भित्रको रहस्य चाहिँ अलिकति फरक छ कि
होइन? मैले त्यही म भन्दैछु नि, उहाँलाई लेटर पठाउनु भयो ठिक छ, तर अब हाम्रो पार्टीको डिसिजन होला नि त के गर्ने। र अर्को कुरा चाहिँ डिपी अर्याल हाम्रो अहिले कार्यवाहक सभापतिज्यूले सल्लाह बिना नै नाइ भन्नुभयो भने यसमा सल्लाह गर्नुपर्ने कुरा चाहिँ के छ त? सल्लाह गऱ्यो भनेपछि पो मान्छे कन्फ्युज रहेछ, राजा माने कि भन्ने हुन्छ नि त।
समर्थन गर्नुपर्छ भन्ने पनि छन् होला नि त पार्टीभित्र।
समर्थन गर्नुपर्छ भन्ने कुरा त त्यो त अब मान्छेको आफ्नो थर्ड हो, तर हाम्रो पार्टीको मेन एजेन्डा के हो, पार्टीको विधान के हो, त्यो चाहिँ बिर्सिनु भएन नि त। हामी त राजा ल्याउने भन्ने विधान भएको पार्टी नै होइन। राप्रपाले आन्दोलन गर्छ, राजाको कुरा उठाउँछ, मलाई त्यसमा कुनै पनि हामी कसैलाई पनि त्यसमा प्रब्लम हुनु हुँदैन। त्यो पार्टीको विधान नै राजा ल्याएर आउने हो, त्यो पार्टीको विधानले नै राजा माग्छ भने त्यो पार्टीले उठाउन मिल्छ।
तर रासोपा आजसम्म पनि किन खुल्न सकेको छैन?
रासोपा त क्लियरली नै भनेछ,
गणतन्त्र क्लियरली रूपमा गणतन्त्र पनि भनेर खुल्न सकेको अवस्था छैन।
किन भनेको छैन? हरेकचोटि गणतन्त्र भनेको छ।
त्यसो भए सङ्घीयताको पक्षमा किन वकालत गर्दैन रासोपाले?
तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ जस्तो छ
रासोपाले सङ्घीयताको विषयमा वकालत गर्दैन, समानुपातिक व्यवस्थाको विषयमा वकालत गर्दैन, किन गर्दैन?
सङ्घीयताको विषयमा। किन नि बोलेको स्वर्णिम दाइले बोलेको बोल्दै हुनुहुन्छ, हरि दाइले बोल्नु, अस्ति म पनि बोलिराखेको त कसले गर्ने?
आधिकारिक रूपमा चाहिँ किन आउँदैन त?
एउटा पार्टीको होइन विधानभन्दा ठुलो आधिकारिक के हुन्छ? एउटा पार्टीको विधानभन्दा ठुलो आधिकारिक के हुन्छ भन्नु न?
तपाईँ
हाम्रो पार्टीको विधान क्लियर छ, हामी डेमोक्रेट
तर तपाईँकै पार्टीका सभापतिले केही समय अगाडि सार्वजनिक रूपमै भन्दाखेरि हामी यही विषयमा यही व्यवस्थामा भनेर अहिले खुल्ने अवस्था छैन भनेर भनेका त छन् नि।
हो, त्यो अर्को व्यवस्थाको विषयमा, यो राजतन्त्र या अथवा प्रजातन्त्रवाला होइन, होइन होइन, त्यो बिल्कुल होइन, यो अलग कुरा, त्यो मलाई थाहा छ।
तर त्यसले सङ्केत त त्यो पनि गर्छ नि।
किन थाहा छ भनेर हामीले यो जुन प्रदेश भन्ने जुन छ नि, यो सङ्घीयताको प्रदेशको जुन संरचना छ त्यसको विषयमा क्लियरको कुरा गरे हो। हामीले त्यसको विषयमा कुरा के गर्यो, प्रदेश नराम्रो चाहिँ होइन, तर यसको जुन संरचना छ त्यो संरचना चाहिँ गलत हो। यो एकदम धेरैजना मान्छे भयो जो चाहिँ कामै प्रदेशले कामै गर्न सकिरहेको छैन भन्ने चाहिँ कति धेरै बजेटहरू त इम्प्लिमेन्टै भएको छैन, त्यत्रो धेरै किन राख्ने जनशक्ति? एकजना मुख्यमन्त्री जो चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो, अनि एउटा सचिवालय राखौँ मुख्यमन्त्रीको, बाँकी सबै खारेज गरेर उसले कोअर्डिनेट मात्रै गरिदिने, सङ्घलाई स्ट्रङ, स्थानीयलाई साह्रै स्ट्रङ बनाउने, उसले कोअर्डिनेटको काम गरिदिने भन्ने कुरामा चाहिँ हाम्रो छलफल भएको थियो। बाँकी यो राजा मान्ने कि यो गणतन्त्र मान्नेमा चाहिँ हामी संविधानलाई मान्छौँ, संविधानलाई साँची राखेर हामीले कसम खाएको हो, त्यो कसमलाई चाहिँ हामीले संविधानभन्दा कोही पनि माथि हुँदैन र हामी संविधानभन्दा यताउति जाँदै जाँदैनौँ।
जनआन्दोलन परिचालक समितिका संयोजक नवराज सुवेदीले जुन पत्र लेखेका छन् त्यो पत्रलाई हेर्दाखेरि रासोपा सभापति जेलमा हिरासतमा रहेको र यो व्यवस्थाले उनलाई बचाउन नसक्ने, अब राजसंस्था ल्याएपछि मात्र रविलाई बचाउन सकिन्छ भन्ने खालको आशय त्यो पत्रमा रहेको छ। यसमा हेर्दाखेरि तपाईँले भनिराख्दाखेरि तपाईँहरूको समर्थन नरहने, तर राजावादीहरूले चाहिँ रवि उता राख्दाखेरि इमोसनलमाथि नै खेलेको हो जस्तो देखिन्छ नि, कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो अब उहाँहरूको आफ्नो कुरा हो होइन। अर्को कुरा चाहिँ रवि लामिछाने जेल गयो भनेर उसको फ्यामिलीलाई जति पीडा परेको छ होला, हामीलाई जतिको छ होला, त्यत्तिकै के पनि हो भन्दाखेरि हामीलाई नेसनल मण्डलाको नाम सुन्ने बित्तिकै हाम्रो सबैजनाको फेसमा स्माइल आउँछ, हामीलाई राम्रो फिल हुन्छ नि त। उहाँ पनि धेरै वर्ष बस्नुभयो, यस्तो अप्स एन्ड डाउन्स हुन्छ कुनै पनि स्थितिमा। त्यो बेलामा राजतन्त्रको बेलामा पनि धेरै मान्छे जेल जान्थे आउँथे, बीपी कोइरालादेखि लगेर मदन भण्डारी, धेरै यस्ता व्यक्तित्वहरू छन् जसलाई हामी अहिले ससम्मानका साथ भन्छौँ कि म नेपाली कङ्ग्रेस होइन, म कम्युनिस्ट त म जीवनमा हुन सक्दिनँ, तर पनि जब मदन भण्डारीको नाम आउँछ म एकदमै सम्मानका साथ उहाँलाई सम्झिन्छु नि त। हो त्यसै गरेर आउने जाने त त्यो बेलामा पनि थियो, यो बेलामा पनि छ। कसैलाई कोही चित्त बुझ्ला जालान, कसैलाई नबुझ्ला जालान आउलान, त्यो आफ्नो ठाउँमा हो। तर हामीले आफ्नो पार्टीको विधानभन्दा यताउति जाने र त्यस्तो चाहिँ केही पनि हुँदैन। र मैले सभापतिज्यूको पनि क्लियरली नै सभापतिज्यूकै मातहतमा बसेको त्यो विधानलाई चाहिँ कसैले पनि गर्न सक्दैन। र तपाईँहरूले अब खै एक किसिमको भाषा रासोपाको विधानमा क्लियरली रासोपाले प्रजातान्त्रिक गणतन्त्रलाई मान्छ भनेको छ र रासोपाको यही नै हो।
जस्तो राजसंस्थाको विषयमा शीर्ष दलहरूमा पनि बहस हुने गरेको छ, त्यहाँभित्र पनि केही पक्षहरू अझै पनि राजालाई मान्ने, राजसंस्था नै मान्ने पक्षहरू पनि त्यो पार्टीभित्र देखिन्छ। तर यद्यपि
केन्द्रीय समितिमा त त्यस्तो छैन।
रासोमा केन्द्रीय पार्टीको कुरा गर्दैछु मैले, पार्टीभित्रका शीर्षस्थ दलहरूमा पनि त्यो खालको छ। जस्तो काङ्ग्रेसमा पनि एक पक्षधर छन्, एमालेमा पनि त्यो खालको पक्षधर छन्। यदि भोलि सबै दलहरूले होइन यो व्यवस्था ठिक भएन, अब राजसंस्था नै मान्नुपर्छ भन्यो भने रासोपाले के गर्छ?
त्यो समय र परिस्थितिमा त्यो के हुन्छ, पोलिटिक्समा कोहीले केही पनि भन्न सक्दैन होइन। त्यो परिस्थिति र त्यो समयमा भोलि बिहान यो दुई तिहाईको सरकार एक हुँदा के हुन्छ सबैलाई थाहा छ। उनीहरूले आफ्नो दम्बमा पुरै केही गर्छन् भनेपछि त्यो पछिको कुरा भयो। तर अब यो पछि यो के होला कस्तो होला भन्दा पनि राइट now अहिलेको सिनेरियो, अहिलेको सिचुएसनमा रासोपा प्रजातान्त्रिक गणतन्त्र मान्छ, त्यति हो। र यसको लागि डिपी अर्याल हाम्रो कार्यवाहक सभापतिज्यूले कोही यो केन्द्रीय समितिको मिटिङ राखेर कसैलाई सोधपुछ गरेर यसको जवाफ दिनुपर्छ जस्तो लाग्दैन। उहाँले जुन जवाफ पठाउनु भएको थियो त्यो सही जवाफ पठाउनु भयो।
तपाईँको पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकाललाई पार्टीले निलम्बन गरिसकेपछि निरन्तर खटपट देखिराखिएको छ। अहिले पनि केही पक्षधर मुकुललाई ल्याउनुपर्छ भन्ने आवाजहरू आउने गरेको छ र मुकुल पनि आउन तयार जस्तो देखिन्छ। अब के होला, मुकुल आउन सक्छन्?
यो पार्टीमा को आउन सक्छन् र नआउन सक्छन् भन्ने कुरा त त्यो त अब म पनि अब पहिला अर्कैमा थिएँ होला, यहाँ आएँ होइन, कोही जाने आउने यो कार्य चलि नै रहन्छ। मुकुलजी आउनुहुन्छ भने पनि त्यो उहाँको कुरा हो, ल्याउने मान्छेले उहाँको कुरा हो। अब आउने आएपछि उहाँ कुन स्थानमा हुनुहुन्छ, रासोपाप्रतिको उहाँको माया सद्भावनालाई चाहिँ म पर्सनल्ली चाहिँ मैले चाहिँ रेस्पेक्ट गर्छु, किनभने उहाँहरू नै स्टार्टिङमा उहाँहरूले नै गरेको हो। त्यो भएको हुनाले रासोपाप्रतिको उहाँको चासो र मायालाई पनि म रेस्पेक्ट गर्छु। तर बिचमा उहाँले जुन किसिमको हरकत देखाउनु भयो त्यसको त म ग्यारेन्टी दिन सक्दिनँ, त्यसलाई चाहिँ म फेरि I don't respect that होइन।
रवि लामिछानेको चाहिँ धारणा के छ यो प्रति? तपाईँहरूसँग त सम्पर्क छ,
रवि लामिछानेसँग चाहिँ अब अहिले उहाँको आफ्नै केसकै विषयमा छ, अब यसको विषयमा अब सर मुकुलको भन्ने कुरा गर्ने कुरा आउँदैन फ्रेङ्कली स्पिकिङ होइन।
जस्तो बिचमा आउनुभयो नि त एकपटक त सभापतिको कार्यभार सम्हाल्नुभयो,
त्यति बेलामा पनि त्यो बेलामा सभापतिको कार्यभार उहाँलाई सम्हाल्दाखेरि बिचमा आउँदाखेरि जम्मा मेरो त्यो 2 दिन अगाडि पनि म हुम्लाको हाम्रो साथीहरूसँग गएर भेटेको थिएँ। हामी जम्मै म कर्णाली बाहेक अरू केही कुरै गर्दैन उहाँसँग, कर्णालीको यो गरौँ त्यो गरौँ यस्तो गरौँ त्यस्तो गरौँ भनेर भन्छु। बाँकी म धेरै कुरामा चाहिँ इन्भल्भ पनि हुँदैन। अब केन्द्रीय समितिको सदस्य भएको हुनाले जब केन्द्रीय समितिमा यस्ता किसिमका कुरा पर्ला नि त्यो बेला निक्ला, तर रवि सर आएको बेलामा चाहिँ यो किसिमको केही कुरा पनि निस्केन। र म मुकुललाई सपोर्ट गर्ने भन्नाले उसले पनि कोही मान्छे जसलाई जो पनि एमालेमा स्टिल अहिले भीमरावलाई माया गर्ने मान्छेहरू त छन् नि त, भीमराव आउनुपर्छ भन्ने मान्छेहरू पनि त छन् नि त। तर भीमरावको डिसिजन र केपी ओलीको डिसिजनको आफ्नो कुरा होला, उनीहरूको केन्द्रीय समितिको डिसिजन त आफ्नो ठाउँमा कुरा होला नि। त्यो उसलाई लिएर आउनुपर्छ भन्ने मान्छेहरू पनि हुनु पनि पर्छ, नहुने होइन, उसले पनि त मान्छे राखेको होला माया गरेर।
तर जसले ल्याउनुपर्छ भन्छ त्यसैलाई चाहिँ कारवाही गर्दै गएको पनि छ पार्टीले फेरि।
त्यस्तो कारवाही गर्यो भनेर त होइन, त्यो कारवाही गरेर उहाँले जसरी प्रेजेन्ट हुनुभयो, उहाँले जसरी पार्टी भइसकेपछि परिवारभित्रको कुरा हुन्छ, कतिपय कुराहरू भित्र डिस्कस गर्ने, आफूलाई चित्त नबुझेको लेटरै दिने बरु गर्ने हो। बाहिर उच्छृङ्खल चाहिँ हुनु भएन नि त। आफ्नो परिवारको कुरा त परिवार होइन त राष्ट्रको सबै होइन। हामी त कार्यकर्ता पनि भन्दैनौँ हामी होइन, हामी मित्र, घन्टी मित्र भनेर बोलाउँछौँ भने एकअर्काको साथी मित्र परिवार भइसकेपछि त्यहीँभित्र सल्टाउन खोज्ने हो जे छ आफ्नो इच्छा थट। मेरा पनि कति असन्तुष्टि छन् होलान् होइन, कति सन्तुष्टि छन् होलान्। अब मैले फेसबुकमा स्ट्याटस राख्नुभन्दा मैले मेरो पार्टीमा गएर त हक्का साथ मैले मेरो कुरा राख्न सक्नु पऱ्यो नि त। त्यो पनि नगर्ने अनि बाहिर बाहिर त्यो पनि गर्नु भएन। पार्टी नयाँ पार्टी छ, भर्खरै इस्टाब्लिस भइराखेको बेलामा चाहिँ तल ग्राउन्ड लेभलमा भएका साथीहरूलाई चाहिँ अनि हतसाह गरिदिने, उनीहरूलाई अलिकति निराशा पनि लिएर आइदियो भनेपछि त उहाँ त्यो उसमा एउटा व्यक्तिलाई नै लिएर आउनुपर्छ भनेर भएको अरू बाँकीको साथीहरूलाई नजर अन्दाजा गरिदिनु भयो भने त उहाँलाई कारबाही त अवश्य पनि हुन्छ। भोलि बिहान मैले त्यो किसिमको हरकत गरेँ भने मलाई नै कारबाही हुनुपर्छ। त्यति हो।
तपाईँहरूको पार्टीको महाधिवेशन नजिकिँदैछ, यसको बिचमा पार्टीका सभापति हिरासत हुनुहुन्छ, दिन लम्बी राखेको छ हिरासतको बसाई।
हजुर,
यसको बिचमा अबको महाधिवेशनमा तपाईँहरूले फेरि रवि लामिछानेलाई नै कुर्ने हो कि कुशको सभापति बनाएर रवि लामिछानेलाई अगाडि बढाउने हो कि नयाँ विकल्प खोज्ने, के छ आन्तरिक तयारी पार्टीको?
त्यस्तो अहिले त्यस्तो आन्तरिक यसमा केही पनि काम भएको छैन। अहिले हामी जनयात्रामा छौँ। जनयात्राको कार्यक्रम सुरु हुनलाई चाहिँ प्रदेश प्रदेश वाइज, अनि यसमा अस्ति समिति पनि छुट्टिएको छ, एउटा ग्रुप पनि बनाइसकेको छ र त्यो ग्रुपको हिसाबले उनीहरूले पहिला हामी जनयात्रा गरेर हाम्रो अलरेडी लेट चाहिँ भइसक्यो नि त यो ग्रास रुटमा पुग्नलाई त। अनि अहिले हामी त्यसमा वर्कआउट गरिरहेको छौँ। यो सभापति भोलि बिहान कसलाई कुर्ने के गर्ने भन्ने खालको कुरा त डिस्कसै भएको छैन। डिस्कसै नभएको कुरामा मैले आफ्नो थट राख्न मिल्दैन।
अहिले बजेटको तयारीको समय पनि रहेको छ। तपाईँले प्रतिनिधित्व गर्नुहुने भेग कर्णाली भेग जुन जुम्लाबाट प्रतिनिधित्व गरिराख्दाखेरि अबको बजेटले समग्र कर्णालीलाई कसरी समेट्न सक्ला? बजेट कस्तो परिदृश्यमा आउँदैछ अबको बजेट?
नीति तथा कार्यक्रमबाट थाहा भइसक्यो योचोटिको बजेटले कर्णालीलाई सिमट्दैन भनेर। अनि सिमट्दैन, हेर्नुहोस् है, नीति तथा कार्यक्रममा थाहा भइसक्यो कर्णालीलाई बजेटले सिमट्दैन।
तपाईँहरू
यही रिस हामी सदनमा निकाल्छौँ अनि तपाईँहरू के भन्नुहुन्छ, उच्छृङ्खल भन्नुहुन्छ क्या। अब कर्णालीलाई नीति तथा कार्यक्रममा कर्णालीको नाम आउँदैन भने अनि त्यहाँनिर के धन्यवाद प्रधानमन्त्रीज्यू, अब तपाईँले एकदम राम्रो गर्नुभयो प्रधानमन्त्रीज्यू, कर्णाली त के नै हो र होइन, यो देशको त भूभाग नै होइन मन्त्रीज्यू, बाटो चाहिँदैन हामीलाई, हामीलाई के विकास चाहिँदैन प्लिज भनेर भन्नु त भन्नु होइन नि त होइन। मान्छेको पनि एउटा सहने पनि लिमिट हुन्छ हो। अनि त्यो कर्णालीलाई जुन हिसाबले उहाँहरूले व्यवहार देखाउनुहुन्छ सबै थाहा छ। प्रधानमन्त्रीज्यू मार्सी चामलको भात पनि खानुहुन्छ, स्वीकार्नुहुन्छ। कर्णाली त्यो माथि सिजा चाहिँ विशाल खस साम्राज्यको एउटा ठुलो इतिहास बोकेको राज्य हो भनेर उहाँलाई थाहा पनि छ, सब थाहा छ, बुझ्ने होइन, बुझेर बुझ पचाउने। कर्णाली प्रतिष्ठानको विषयमा कुरा गर्नुहुन्छ, कर्णाली प्रतिष्ठानको एयरपोर्टको विषयमा, एयरपोर्ट कहिले बनेको, 30औं शताब्दीमा, त्यो 30औं उसकोमा बनेको एयरपोर्टको विषयमा उहाँले कुरा गरेर सेयर लिन खोज्ने, मान्छेलाई कन्फ्युज बनाउने, उहाँले बनाएको एयरपोर्ट हो त्यो। बाटो कहिले हो, 60को गणतन्त्रभन्दा पहिला गएको हो त्यो बाटो, राजा ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइरालाको उसमा गएको बाटो। अनि उहाँको श्रेय पनि उहाँले लिन, यो कर्णाली प्रतिष्ठान त्यो बेलामा बाबुराम भट्टराईको सरकार भएको बेलामा भएको हो त्यो, उहाँको श्रेय उहाँले लिने। उहाँको त सरकारले के काम गर्यो, केपी ओली सरकार प्रधानमन्त्री भएको बेलामा, केपी ओली सरकार भएको बेलामा कर्णालीमा, समग्र कर्णालीमा कस्तो खालको विकास भयो भन्ने क्वेसन हामीले एन्सर सुन्न चाहेको हो नि त। अनि प्रधानमन्त्रीजीले अनि मैले भात पनि खाएको थिएँ, अनि एयरपोर्ट छ कर्णालीमा, विकास नभएको, विकास उहाँले गरेको हो, उहाँको पार्टीले सरकारमा गएको बेला गरेको होइन नि त। अनि त्यो किसिमको प्रतिवाद हामीले गर्दाखेरि चाहिँ अनि म्यानर उच्छृङ्खल टाइपको भयो भन्नुहुन्छ।
उच्छृङ्खल टाइपको चाहिँ
त्यसलाई त म कुनै पनि एङ्गलमा उच्छृङ्खल भन्दैन। जब कर्णालीलाई सम्मान हुँदैन, जब कर्णालीको विकासका कुरा हुँदैन, त्यहाँनिर मलाई उच्छृङ्खल हुनुपर्छ भने पनि म हुन्छु। तर म यो आफ्नो बेइज्जत चाहिँ हुन दिँदिनँ। मेरो बेइज्जत हो, कर्णालीको बेइज्जत हुनु। म आफू कर्णाली हो, म कर्णाली बोकेर हिँड्ने मान्छे होइन, म आफै कर्णाली हो होइन। म कर्णालीको बेइज्जत हुनु भनेको त मेरो बेइज्जत हुनु हो। म मेरो सेल्फ रेस्पेक्टमा कसैलाई पनि आँच हान्न दिँदैन, चाहे त्यो यो देशको प्रधानमन्त्री नै किन नहोस्।
कर्णालीबाट पनि एमाले काङ्ग्रेसका प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूकै सरकार छ, तर पनि नीति तथा कार्यक्रममा कर्णालीले किन छुन सकेन? कर्णालीलाई किन छुन सकेन त्यो कार्यक्रमले?
हो त्यही त भन्दैछु त कर्णालीको मान्छेलाई, के भनेर भोट हाल्दैछौँ भनेर, के भनेर भोट हाल्दैछौँ भनेर।
किन चाहिँ पछाडि पारियो त?
भोट ब्याङ्क मात्रै हो क्या त्यो, भोट आउने उहाँहरूको त्यो सरकारको इम्प्लिमेन्टेसनमा चाहिँ एउटा भाग मात्रै लगिदिने काम भयो नि त हो। अब आइन्दा हुनु भएन। एमाले त मलाई त भ्यू टावर बाहेक के बनाएकै छ जस्तो लाग्दैन क्या कर्णालीमा। भ्यू टावर हरेक जिल्लामा भ्यू टावर छ, 7 करोडको भ्यू टावर उता कालीकोटमा रहेछ जहाँ कोही जाँदै जाँदैनन् हो होइन।
देशैभरि धेरै ठाउँमा छ भ्यू टावर त्यो एमालेको,
अनि भ्यू टावर कर्णालीमा भ्यू टावरको जरुरत, नेपालका सबभन्दा ठुलो पहाड भएको ठाउँै कर्णाली हो। त्यत्रो कालीकोटमा त्यहाँ हेर्नु, त्यो त्यस्तो ठुल्ठुलो पहाड भएको त कुनै
जहाँबाट समतल भाग पुरै देखिन्छ त्यहाँ भ्यू टावर बनिरहेको छ।
त्यहाँ भ्यू टावर राख्ने भनेको कुन चाहिँ मत भएको प्रधानमन्त्री हो यो हो। त्यो भएको हुनाले कसैले पनि यो अनि एमाले कङ्ग्रेसको कुरा गर्नुहुन्छ, उहाँले पनि ट्राई नगरेको नि त, ट्राई त गरेको, तर नेतामा चाहिँ के चाहिँ हुनुपर्ने रहेछ भने मैले महसुस गरेको, अर्कोचोटि टिकट दिँदैनन् कि, अहिले मैले उ गरेँ भने अब मैले कुनै स्थान पाउँदैन कि भन्ने डरले हो कि अब उहाँले नगरेको। तर योभन्दा पहिला मैले अस्ति भर्खरै थाहा पाएँ, मुगुबाट उहाँको नाम पनि थाहा भएन, तर मुगुबाट एकजना माननीयज्यू हुनुहुँदो रहेछ एमालेबाट, उहाँले यति मजाले केपी ओलीकै पार्टीबाट टिकट लगेर केपी ओलीकै पार्टीबाट जितेर आएर बजेटै नगइसकेपछि उहाँले यति मजाले त्यो बेलामा प्रधानमन्त्रीज्यूलाई हानौँ भने स्वास्नी के अरे आफ्नै के भनेर यति मजाले मजाक चखाउनु भएको, अर्कोचोटिदेखि टिकटै पाउनु भएन हो। अनि यो डरले पनि नभन्ने हो कि, तर मेरोमा त त्यस्तो छैन नि त। यदि मलाई विश्वास छ रासोपाप्रति, रासोपाले जब सरकारमा थियो बजेटको बेला एकचोटि थियो, कर्णाली र भित्री प्रदेश सबैभन्दा प्रायोरिटीमा थियो क्या। दिवा खाजा बढेको साबिकको कर्णालीमा सुमना माननीयज्यू भएको बेलामा हो। तपाईँको हाई अल्टिट्युड ट्रेनिङ सेन्टर विश्वमा 5वटा मात्रै छ कि यो एथलिट्सहरूलाई चाहिँ, एउटा नेपाल जुम्लामा पनि बन्न सक्छ, बन्यो भने विश्वको सबैभन्दा उत्कृष्ट हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बन्ने खालको त्यहाँको रिसर्चले नै बताउँछ। त्यहाँ बनाउनु पर्छ भनेर उहाँले बजेट छुटाउनु भयो यो देशैभरिकोबाट उहाँले, भनेपछि त्यो त्यहाँको प्राथमिकतामा नपरेका चिजहरू थिएनन् र मलाई विश्वास छ भोलि बिहान कतै भए रासोपामा पनि कर्णालीका एजेन्डा सुनिँदैन र कर्णाली म त छोडिदिन्छु बरु, तर म कर्णालीको नाम कतै पनि मिसयुज चाहिँ हुन दिँदैन, त्यति चाहिँ हो।
तपाईँ युवा पुस्ताको प्रतिनिधित्व गरिराख्नु भएको छ र राजनीतिमा पनि सँगसँगै होमिराख्नु भएको छ। तपाईँको बुझाइमा यो वैकल्पिक राजनीति चाहिँ के हो?
वैकल्पिक राजनीति चाहिँ के हो भन्दा मेरो बुझाइमा भन्दाखेरि रासोपा हो वैकल्पिक राजनीति हो।
यसरी त धेरै पार्टी आयो नि नेपालमा वैकल्पिक शक्ति भन्दै,
त्यही त भने धेरै पार्टीहरू आए तर रासोपा नै वैकल्पिक हो क्या,
रासोपा पनि ती पार्टी जस्तै बन्छ कि फेरि भोलि?
बन्दैन। रासोपा वैकल्पिक हो।
आधार के छ? आधार के छ?
21 जना हामीहरू प्रतिनिधित्व गर्छौँ रासोपाबाट। तपाईँहरूले 21 जनाकै कुनै पनि कमी कमजोरी या 21 जनामा कुनै किसिमको लोभ लालच कतै यो गरेको त्यो गरेको भनेको त डेफिनेटली पनि सुन्नुभएको होइन ल तपाईँको।
स्थापनाको सुरुवातदेखि निर्वाचनसम्मको समय आउँदाखेरि जति क्रेज थियो नि रासोपाको, अहिले पनि त्यही पाउनुहुन्छ तपाईँ?
हजुर, म बाहिर जति पनि बाहिर हुनुहुन्छ, अब नेपालमा त को छन् र, नेपालमा त सबै कार्यकर्ता हुनुहुन्छ, सामाजिक सञ्जालको भरमा होइन, हामी गइ पनि रहन्छौँ, भिजिट पनि गरेर आउँछौँ।
बाहिर त सामाजिक सञ्जालकै भरमा त थाहा पाउने भयो त।
अस्ति इन्डियामा हेर्नुहोस्, जब एमालेको कार्यक्रम हुन्छ, नेपाली कङ्ग्रेसको कार्यक्रम इन्डियामा हुन्छ र जब रासोपाको हुन्छ त्यहाँको प्रतिनिधित्व त्यहाँ आउने मान्छेहरूको हेर्नुहोस् होइन, जुन हिसाबले बाहिर हुनुहुन्छ उहाँलाई विश्वास छ अहिले पनि रासोपाले गर्छ भनेर। नेपालमा पनि एकचोटि बिचमा जुन हिसाबले भाष्य क्रिएट गरिएको थियो रवि लामिछानेको त्यो यो के अरे प्रतिनिधि सांसदको त्यो प्रतिवेदन आउँदाखेरिसम्म त्यो समितिको, त्यसपछि जब क्लियर भयो नि अब होइन रहेछ, रासोपा नै हो वैकल्पिक राजनीतिक भन्ने सबैलाई नै छ, स्टिल छ। कर्णालीमा राजनीति गर्न साह्रै गाह्रो छ, एकचोटि गरिएको चिज निकाल्न नै गाह्रो, त्यो ठाउँमा त मान्छेलाई अब चेत भइसक्यो भने अब अरूलाई त मैले के भन्नु र, राम्रै छ। र जसले रासोपाको क्रेज गइसक्यो, रासोपाको क्रेज भन्नाले पनि रासोपालाई दिने जुन माया हो नागरिकहरूप्रतिको, जनताहरूको, त्यो गइसक्यो भन्नुहुन्छ, उहाँहरू त्यही एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू हुनुहुन्छ, त्यति हो।
तर रासोपाले जस्तो अब 84को लागि तपाईँहरू पनि तयारी गर्दै हुनुहुन्छ, अहिले जुन 21 सिटमा तपाईँहरू हुनुहुन्छ, अब प्रदेशदेखि स्थानीय तह केन्द्रसम्म जुन खालको आफ्नो बाहुल्यता बढाउने एजेन्डामा अगाडि बढिराखेको छ, तर रवि लामिछानेकै कारण चाहिँ पार्टीको क्रेज पनि घटेको भन्ने टिका टिप्पणी हुन्छ नि।
त्यो टिक्का टिप्पणी गर्ने मान्छे नै को हो? एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू हुन्, जसले जो एक्ज्याक्ट हुन्छ नि छन्। हामीले के भनेका छौँ भने ई भोटिङ गरौँ ल त, क्रेजकै कुरा गर्ने हो र विश्वासको कुरा क्या, क्रेजको कुरा छोडिदिनुहोस्, त्यो त कोही सेलिब्रिटी आउँछ क्रेज हुन्छ, अर्को सेलिब्रिटी आउँछ, तर ट्रस्ट भन्ने चिज सधैँ भइरहने हो नि त। रासोपाप्रतिको विश्वासको कुरा गर्ने हो भने त ई भोटिङ गरौँ न त, किन डराइरह? ई भोटिङ सस्तो पनि हुन्छ, राज्यको पैसा धेरै लाग्दैन, जति पैसा यो एकचोटिको चुनाव लाग्छ त्यति पैसाको इन्भेस्ट गर्यो भने त त्यो ई भोटिङको एउटा एप बनाउने त हो नि, किन सजिलो छैन?
तपाईँले भने जस्तो सजिलो पनि छैन नि। तपाईँकै कर्णाली भेगलाई हेर्ने भने आज सम्भव छ त?
किन छैन?
सबै ठाउँमा सबैको पहुँचमा इन्टरनेट मोबाइल छ।
किन छैन? हो, तपाईँलाई म भन्छु ढुङ्गे, यसको प्रोसेस भन्छु।
तपाईँको ई भोटिङ बनाउन सजिलो हुन्छ। नेपालमा ब्याङ्कहरूको ई ब्याङ्किङ हुन मिल्ने, सेफली ई भोटिङ हुन नमिल्ने भन्ने हुँदैन, त्यो बनाउन सजिलो।
तर त पहुँच कतिलाई पुग्छ भन्ने हो।
म भन्दैछु पहुँचको कुरा चाहिँ गाउँ गाउँमा फोन छ सबजनासँग है, छ। जुन हिसाबले हामीले युवाहरू जो बाहिर विदेश हुनुहुन्छ स्पेसली उहाँको टार्गेटमा हो ई भोटिङ है। बाहिरको मान्छेले नै भोट हाल्न पाउनु पर्यो, जो चाहिँ कोही आउन सक्दैनन्, को भर्खरै गएको हुन्छन्, जसलाई भोट हाल्ने मन लागिरहेको हुन्छ भोट हाल्न पाइराख्दैनन्, आफ्नो सरकार चुन्ने मन लागिरहेको हुन्छ। कतिजनालाई त अलिकति यहाँ बस्न पाएको भए अनि सरकारले अलिकति राम्रो काम गर्न पाए फर्किन्थ्यौँ है भन्ने खालका जुन सोच भएका कतिपय हाम्रा युवाहरू बाहिर हुनुहुन्छ, उहाँहरूले भोट हाल्न पाउनुभयो र नेपालमा ई भोटिङको सिस्टम चल्यो। र अब बुढापाकाको कुरा आउँछ, उहाँहरूको लागि बुथ बनाइदिउँ होइन, जसलाई चाहिँ लामो तरिकाले लाइन बस्न पनि नपरोस्, दुःख पनि नहोस्, खानासाना खाउँछन्, आउँछन्, आफ्नो भोटिङ हाल्छन्, जान्छन्। त्यसरी सिस्टमेटिकली ल बनाउँ त, बनाउँ न त त्यति, अनि थाहा भइहाल्छ नि विश्वासको कुरा। जुन मान्छेलाई ई भोटिङमा उनीहरूलाई आफैसँग विश्वास छैन, जुन दिन नेपालमा ई भोटिङ सुरु हुन्छ पत्ता साफ हुन्छ भन्ने कुरा उहाँलाई आफूलाई क्लियर छ, त्यो मान्छेले अर्काको पार्टीको विश्वास घटिसक्यो, क्रेज घटिसक्यो, छोडिदिनुहोस्। क्रेज भन्ने चिज आउने जाने हो, विश्वास भन्ने चिज चाहिँ टिकिराख्ने हो। र रासोपाप्रतिको विश्वास जुन नागरिकमा छ त्यो छ र सदैव हुनेछ। त्यो विश्वास चाहिँ रासोपाको कोही पनि एकजना नेताले पनि गडबड हुन दिँदैन।
अहिले जस्तो वर्तमान परिवेश राजनीतिप्रति वितृष्णा चर्को रूपमा बढिराखेको छ, विभिन्न घटनाहरू पनि दिन प्रतिदिन बढिराखेको छ। यो सन्दर्भमा तपाईँले बुझेको समाज र बुझिराखेको समाजमा समस्या के छ अहिले नेपाली समाजको राजनीतिक चेतप्रति होस् वा आर्थिक वा सामाजिक, त्यसको समस्या के छ र अबको राजनीति र समाजको चाहिँ जुन खालको समस्या ठिक गर्नलाई के गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
म एकदम धेरै नै एकदम इन्टेलेक्चुअल, एकदम खतरा यो पढेर लेखेर राजनीतिक शास्त्र पढेर या अथवा लयर पढेर आएको चाहिँ होइन, म फिल्म मेकिङ पढेर आएको। मेरो आफ्नो एकजना नेता भन्दा पनि एकजना नर्मल यो देशको नागरिकको हिसाबले चाहिँ मलाई के लाग्छ भन्दाखेरि समाजलाई आकर्षित हो। अघि त्यो मेरो पनि आउँछ कि यो कुरामा, मैले त्यत्रो मलाई कसैलाई मनपर्छ ठुलो आवाजले बोल्न झगडा कसलाई मन पर्दैन, कसैलाई मन पर्दैन, त्यो त मलाई पनि मन परेको कुरा होइन। त्यो कतिपय मुल्ला मैले कोही पनि मभन्दा त ठुलो एज गरेकै मान्छे हो उहाँ, आफूभन्दा ठुलो मान्छे गएर मुख खोइ मुख लाग्नु केपी ओली मेरो हजुरबाउको
तपाईँ त सबैभन्दा कान्छो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ।
त्यही त नि प्रतिनिधित्व सभा सदस्य। अनि म जस्तो मान्छेले एकजना मेरो हजुरबाउको एजको मान्छेलाई जो बिमारी हुनुहुन्छ, त्यत्रो किडनीको प्रब्लम छ, उहाँसँग मुख मुख लाग्दा मलाई मजा आउँछ आउँदैन? यो क्रिएट कसले गरेको हो, त्यो अवस्थासम्म कसले लिएर आएको, उहाँले नै लिएर आउनु भएको। भनेपछि यो समाज बिगार्ने, यो समाजमा मान्छेलाई एकदम इरिटेसन के यो युवाहरूप्रतिमा जुन फेसबुकमा हेर्नुहोस् त गाली कस्तो किसिमले गाली गर्छन्, त्यो गाली गर्न उनीहरूलाई पनि मजा लाग्छ होला त लाग्दैन। हिन्दू धर्म सबैभन्दा राम्रोमा गनिन्छ होइन, त्यसले सबैलाई समेट्छ भन्छ। हिन्दू अझ एउटा धर्मभन्दा पनि यो ठुलो सभ्यता हो भन्ने भन्छ मान्छेहरूको होइन। हामी त्यो सभ्यतामा आएका मान्छेहरू के भइसक्यौँ कि, अनि यो बनायो कसले भन्ने कुरा हो। त्यो भएको हुनाले चाहिँ यो यसलाई बनाउनलाई आफ्नो धर्म संस्कृति पनि बिर्सिनु भएन। म जति एडभान्स भए पनि म कहाँको हुँ, मेरो रुट मैले बिर्सिनु भएन, कसैले पनि बिर्सिनु भएन। म जुम्ली हो, म कर्णाली हो, म खस हो, मेरो सभ्यता छ। मेरो सभ्यतामा खसमा चाहिँ पहिला पुरुष र महिलामा केही विवाद हुँदैन थियो अरे, दुईजनाले इक्वल्ली चलाएको राज्य थियो। त्यही भएर तिब्बतको मानसरोवर कैलाशदेखि लगेर कुमाउँ गढवाल सबै त्यो खस साम्राज्यको अन्तर्गतमा पर्थ्यो, उसले चलाएको थियो। किनभने उसले महिला र पुरुष गन्दैन थियो, जान्दैन थियो खस साम्राज्यमा होइन। म त्यो साम्राज्यको के अरे छोरी हो नि त, म कर्णाली हो नि त। अनि मेरो चेत अनुसारले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ धर्म संस्कृति हुन्छ, चाहे त्यो जुनसुकै धर्मको होस्, चाहे त्यो जुनसुकै संस्कृतिको मान्छे होस्, प्रोटेक्ट गरेर लैजानुपर्छ। तपाईँको अपियरेन्स जस्तो भए पनि तपाईँको इन्टरनल उसले चाहिँ आफ्नो जडा बिर्सिनु हुँदैन होइन। अनि त्यो हिसाबले चाहिँ सबैले कर्म गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले म कर्णाली हुँ भनिराख्दाखेरि आज धेरै नेपालीले देख्ने कर्णाली भनेको चलचित्रमा देखाइएको परिदृश्य मात्र हो, तर त्यहाँको फ्याक्ट वास्तविक अवस्था त तपाईँले बुझ्नु भएको छ होला।
हजुर,
आज त्यहाँका नागरिकले के चाहेका छन्, तपाईँसँग के अपेक्षा गर्दछन्, तपाईँलाई भेट्दाखेरि देशको बारेमा, देशको राजधानीको बारेमा के भन्छन् आजको त्यहाँका नागरिक?
देशको राजनीति मैले त्यहाँ अब मसँग भेट्ने मान्छेहरू हाम्रो त ऊ पनि नभए सङ्गठन पनि त्यस्तो थिएन र म पनि भएन। म त्यहाँनिर दुई तिन किसिमका मान्छेहरू भेट्छु, धेरै जस्तो पार्टीका कार्यकर्ताहरूलाई भेट्छु, मेरो पार्टीको मित्रहरू घन्टी मित्र होइन नै, पार्टीका कार्यकर्ताहरूलाई भेट्छु।
तपाईँको त साझा हो नि त्यो त, जुम्ला त तपाईँ त्यहाँको साझा प्रतिनिधि हुनुहुन्छ।
हजुर त्यही त, साझा प्रतिनिधि अरू अरू पार्टीकाहरूलाई भेट्छु मैले। अनि धेरै जस्तोलाई भेट्दाखेरि चाहिँ एकदम पर्सनल निडेडहरूमा मान्छेहरू एकदम फ्याक्ट हो यो, मान्छेहरूलाई चाहिँ यसो न घरको कुलो बनाइदिए हुन्थ्यो, कहाँ मन्दिर बनाइदिए हुन्थ्यो, त्यस्तो खालको थटहरू बेसी क्या। पहिलाको मान्छेले त्यही नै हालिदियो नि त, उहाँहरूको पनि गल्ती होइन, जस्तो अपेक्षाहरूलाई बेसी राख्छ।
साना साना बजेटको अपेक्षा गर्ने तपाईँसँग।
तर जुन एक्ज्याक्ट त्यहाँको त्यो व्यक्तिहरू हुनुहुन्छ, त्यो गाउँतिरको मान्छेहरूलाई जसलाई चाहिँ अहिले पनि एक किसिमको आशा छ होइन, के गर्छ कि भन्ने, उनीहरूलाई चाहिँ के छ भन्दाखेरि यसो बस्नुपर्छ भन्छन्, कुरा गर्नुहुन्छ, हाम्रोमा त यस्तो हेर्नु त भनेर उनीहरूको घरबाट बाहिर देखिने जुन प्राकृतिक सौन्दर्य छ त्यसलाई देखाएर भन्नुहुन्छ यस्तो राम्रो छ, तर के गर्नु यहाँ पुग्नलाई यत्रो टाइम लाग्छ भनेर। उहाँहरूलाई चाहिएको बाटो हो, एक्सेस हो, राज्यसम्म पुग्ने एउटा के अरे एक्सेस चाहिएको, चाहे त्यो कनेक्टिभिटी चाहियो, चाहे त्यो बत्तीको होस्, चाहे त्यो बाटोको होस्, चाहे त्यो स्वास्थ्यको होस्, त्योसँग उहाँलाई बेसी इन्टरेक्ट, उहाँलाई चाहिएको कुरा त्यो होइन।
यातायात सुविधा राम्रो हुनु पर्यो।
र राज्यले काम गर्नुपर्ने पनि त्यही नै हो खासमा चाहिँ। सो कर्णालीमा चाहिँ कस्तो भने जुन किसिमको भाष्य क्रिएट गर्छ कर्णालीमा भोगमरी, कर्णालीमा त्यो, कर्णालीमा कहिले भोगमरी भएन। कर्णालीमा ती 3 महिनाको अन्तरालमा त्यहाँनिर अन्न फल्छ, 3-4 महिनामा जौँ, अब जौँ काटेर 2-3 महिना भयो, काट्यो सकियो, जौँको रोटी खान पायो, अब फेरि धान रोप्दैछन् क्या, फेरि धानको सकियो, म भन्दैछु धानको सकियो, धानको सकिने बित्तिकै कुन आउँछ, गहुँ र कोदो रोप्छन् होइन।
त्यो किन त्यसरी व्याख्या गरियो? भोकमरीको व्याख्या चाहिँ किन गरियो त कर्णालीलाई?
सो फेरि जौँ रोप्छन् क्या। यसरी 6-6 महिना 3-3 महिनाको कस्तो राम्रो सर्कुलर छ क्या कृषिको होइन कर्णालीमा। अब सुन्नुहोस्, कर्णालीमा भोकमरी भएको होइन, जबदेखि यो गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि जुन किसिमको एनजिओ आइएनजिओको त्यो इन्फ्लुएन्स बढ्यो, एनजिओ आइएनजिओबाट जुन त्यो सेतो चामलको इन्फ्लुएन्स बढ्यो, त्यसपछि चाहिँ सेतो चामल मरी भएको हो क्या। मेरो घरमा कुनै पनि गाउँको मान्छेहरूलाई अब भात खान बच्चा बच्चीलाई त्यो सेतो चामल देख्दा यस्तो भात खाउँ भन्ने लाग्थ्यो होला, त्यो भएको हुनाले बाउआमाले अब एयरपोर्टमा लाइन लाग्नु पऱ्यो, लिनु पऱ्यो, यताउति भयो। तर कोदो पुगेन कसैको घरमा, पिठो पुगेन होइन, च्याक्ला पुगेन, गहुँ पुगेन, अर्को पुगेन भन्ने चाहिँ हुँदैन कर्णालीमा, कसै कुनै पनि कर्णालीमा होइन। अनि अर्को कस्तो थियो भने डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट थियो त्यो बेलामा कर्णाली, जुन बेलामा चाहिँ कर्णालीबाट एक्सपोर्ट हुन्थ्यो क्या खानेकुराहरू, अन्न तिब्बतमा खाना अन्न हुँदैन थियो, त्यहाँ नुनहरू हुन्थ्यो भोटमा होइन। अनि हामीसँग नुनको कमी हुन्थ्यो, इम्पोर्ट एक्सपोर्ट त सबै ठाउँ हुन्छ होइन र, हुन्छ नि। अन्न जुन खाना हो त्यो कर्णालीले भोटलाई दिन्थ्यो, भोटबाट नुन लिएर आउँथ्यो, एक्सचेन्ज थियो होइन। उनीहरूले यत्रो जिम्मो लिएर आउँथ्यो भोटबाट, 2 माना चामल पिठो लगेर उनीहरू जान्थ्यो। भनेपछि त इम्पोर्ट एक्सपोर्ट हुन्थ्यो क्या। कर्णाली आफूमा यत्रो मजाको निर्भर थियो, अब आफैमै निर्भर थियो, आफैमा ऊ थियो होइन। अब अर्कामाथि निर्भर जब बन्यो, जब यो गणतन्त्रको एउटा नयाँ परिभाष्य, ब्युटिफुल हो गणतन्त्र, तर यो जुन हिसाबको गणतन्त्र ल्याएर आए, यो गणतन्त्रमा चाहिँ के गरिदियो भने कर्णालीलाई ओहो भोट ब्याङ्क, अब चामल पुऱ्याइदिने, भोट ल्याउने, भोट ब्याङ्क लाइक भोट ल्याएर आउने, त्यस्तो त्यस्तो कार्य जुन कृति गर्दै गयो यो नेताहरूले, यो राजनीतिक दलले, त्यसपछि त हो नि अब को कर्णालीको मान्छे भात खान नपाएर मऱ्यो भनेर न्युज आएको छ, के अरे अन्न नपाएर भनेर छैन हो, बरु अब चाहिँ न्युट्रिसनको कमी भएर बच्चाहरूको के बिहान बिहान चाउचो खान थाल्यो। त्यो बेलामा कोदोको रोटी बिहान उठ्यो, कोदोको रोटी समात्यो, अनि पानी लग्यो गयो, गाई चराउनु गयो, गाई चराउनु गयो, त्यो गयो, फेरि दिउँसो त्यही खायो, रोटी खायो गयो, स्ट्रङ हुन्थ्यो मान्छे। अहिलेको मान्छेहरू स्ट्रङ नै छैन, बिहान बिहान न्युट्रिसनको बच्चाहरूको एकदम नै लो लेभलमा छ हो। अनि त्यो भएको हुनाले कर्णालीमा भोकमरी भनेर भाष्य क्रिएट गर्ने, अनि सेम्पथी गेन गर्न खोज्ने, एनजिओ आइएनजीको पैसा लिएर आउने, लट्ट खाने, अनि त्यसपछि कर्णालीको नाम बेच्ने, त्यति मात्रै हो।
अहिले जुम्ला विकासमा पछि परिरह्यो भनिराख्दाखेरि तर तपाईँहरूलाई एउटा सुनौलो अवसर पनि जुम्लाले पाएको देख्छु। मेरो व्यक्तिगत तर्फबाट हेर्दा पनि तपाईँ एउटा युवा सांसद, त्यसै गरी तपाईँकै फरक पार्टी भए पनि राप्रपाबाट ज्ञानेन्द्र शाही, त्यसै गरी माओवादीबाटै पनि हुनुहुन्छ त्यहाँ छिरिङ लामा, तपाईँहरू एउटा युथ टिम हुनुहुन्छ, तर तपाईँहरू बिचको सहकार्य कस्तो हुन्छ त्यहाँको विकासको कुरामा?
सहकार्यको विषयमा चाहिँ म फ्रेङ्कली मैले बोल्नुपर्ने हुन्छ। सहकार्यको विषयमा मलाई नेपाली कङ्ग्रेसबाट कान्तिका सेजुवाल पनि हुनुहुन्छ, मलाई ज्ञानेन्द्रलाई र कान्तिका सेजुवाललाई तिनजनालाई केही प्रब्लम छैन। एकजनालाई प्रब्लम छ, छिरिङ लामालाई, उहाँ माओवादीबाट हुनुहुन्छ।
यदि हामीले मिलेर काम गऱ्यौँ भनेपछि श्रेय उसले मात्रै लिन्छ भन्ने जुन थर्ड मेन्टालिटीले उहाँ आउनु भएको छ त्यसले चाहिँ बिगारेको छ। बाँकी तिनजनालाई प्रब्लम छैन। ज्ञानेन्द्रको अब चाहिँ कान्ति केशरीवालले यो एयरपोर्टको विषयमा एउटा एजेन्डा उठाइराख्नु भएको छ, त्यसमा उहाँले एजेन्डा उठाइराख्नु भएको छ, हामीले उहाँलाई पुस गर्ने हो होइन, हामीले उहाँलाई सपोर्ट गर्ने हो, हामी गरिरहेछौँ। म त गइरहेको हुन्छु, दौडिरहेको हुन्छु, मेरो केही छ उहाँहरू आउनुहुन्छ। सो कम्बाइन्डमा काम भइरहेको छ। अब माननीय छिरिङलाई नै ज्ञानेन्द्रसँग प्रब्लम छ भनेपछि त त्यसले त जुम्लाले भोग्नु भएन नि त, उहाँको त त्यो पर्सनल्ली लैजाऊ न, हामीलाई मतलब भएन। अनि अहिले आएर उहाँहरूको त्यो टसलले गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ हामीलाई प्रब्लम हुन्छ। कतिपय बजेटहरू ज्ञानेन्द्रको हुन्छ होला, उहाँको सरकार भएको बेला ज्ञानेन्द्रको नगर्दै भन्दै हिँडिदिने, त्यस्तो त गर्नु भएन नि त। त्यसले कसले घाटा बेहोर्छ?
सिङ्गो जुम्लाले त्यसको घाटा बेहोर्दैछ।
जुम्लाले मात्रै होइन, कर्णालीले नै घाटा बेहोर्छ, किनभने त्यो बाटोघाटो त त्यो कालीकोट हुँदै जान्छ होला, समग्र विकास हुने भयो नि त।
एक ठाउँमा जाँदाखेरि त समग्र विकास हुने भयो,
सो यसले गर्छ नि त्यो किसिमको चेत चाहिँ हुनु हुँदैन, पार्टी भन्नु हुँदैन। जब विकासको कुरा आउँछ हामी त, म मात्रै होइन कर्णाली, ऊ पनि कर्णाली हो नि त।
साझा एजेन्डा बनाएर जान पर्यो।
साझा एजेन्डा बनाएर हिँड्नमा चाहिँ चुक्नुहुन्छ। कोही पनि पार्टीको मान्छेहरू चाहिँ आफ्नो पार्टीभन्दा माथि उठेर चाहिँ बस्नु हुँदैन। त्यो चिज चाहिँ मलाई चित्त दुख्ने कुरा हो।
अन्तिममा संसारभरिको पार्टीहरूको राजनीतिक पार्टीको अभ्यास हेर्ने हो भने त्यो कसै व्यक्तिको हुँदैन, व्यक्ति केन्द्रित हुँदैन। र संसारको प्र्याक्टिसलाई हेर्दाखेरि पनि कुनै पनि फौजदारी अभियोग लागेको व्यक्तिलाई पार्टीले जोगाउने वा अदालतलाई नै धक्का पुग्ने गरी आन्दोलन गर्ने त्यो खालको प्र्याक्टिस विशेष गरी कुनै पनि देशका सांसदहरूले गरेको देखिएको छैन। र त्यो त तपाईँहरूले गर्नुभयो नि, किन गर्नुभयो?
तपाईँ फौजदारी मुद्दा र त्यो अर्को मुद्दाको डिफ्रेन्सेस चाहिँ के हो त्यो पहिला क्लियर हुनु पर्यो।
फौजदारी अभियोग जुन सहकारी काण्डबाट जुन रवि लामिछानेलाई केस परिसके पश्चात
रवि लामिछानेलाई फौजदारी मुद्दा लाउनु पर्ने के देख्नुहुन्छ तपाईँले?
त्यहाँ त करोडौँ रकम हिनामिनाको कुरा छ, सहकारीको रकम आएन हिनामिना, त्यत्रो जुन एउटा मकै पोलेर बेचेर सहकारीमा राखिएका
के कसरी हिनामिना, के कस्तो हिनामिना? तपाईँ पनि अब त्यो को जस्तो कुरा नगर्नु न, गोकर्ण दाइको जस्तो कुरा नगर्नु न। मकै पोलेको, मकै पोलेको, मकै पोलेको मान्छे, मकै पोलेको मान्छेको 30 करोड 40 करोड रुपियाँ राख्न सक्छ
जसको भए पनि पैसा 30-40 करोड त मकै पोल्नेको थिएन होला नि, तर 2-4 हजार रुपियाँ त थियो होला नि।
हो? अब तपाईँ त्यो कुरामा क्लियर हुनु न त। सहकारीमा कति पैसाको हिनामिना भइरहेछ?
अर्बौँ पैसाको ठगियो केसमा त तपाईँकै सभापति हुनुहुन्छ नि आज पनि।
अरब, त्यत्रो अरब पैसा मकै बेच्नेको मात्रै छ होला त त्यहाँ।
त्यहाँ त जोडिए नि, सबैजना जोडिए।
इलिगल काम गर्ने त सहकारीको मान्छे हो। अब मेरो कुरा सुन्नुहोस्, रवि लामिछानेको फौजदारी मुद्दा हुनै नपर्ने हो, हुनै नपर्ने हो। जब संसदीय समितिकोबाट क्लियर भइसक्यो रवि लामिछानेले पैसा लिने र दिनेमा कुनै पनि हात छैन, तर त्यो पैसा जीवी राईले त्यो कम्पनीमा गोर्खा मिडियामा लगिसकेपछि रवि लामिछानेले त्यहाँ गएको पैसालाई चाहिँ के गर्नुभयो, युज गर्नुभयो होइन भन्ने कुरा आयो नि त। अब जब उहाँले प्रतिवेदनले के भनिसक्यो, सहकारीमा उहाँको लेनदेनै छैन भने यो फौजदारीबाट टाढा गइसक्यो, अब उसलाई फौजदारी मुद्दा लाग्दैन। अब उहाँलाई लाग्ने भनेको अब उहाँले कम्पनीभित्र आइसकेपछि कम्पनीको पैसा उसले हिनामिना गरेछ भने कम्पनी ऐन अन्तर्गत के लाग्छ, कम्पनी मुद्दा लाग्छ। जुन कि त्यो कम्पनीमा त अब कोही पनि छैन भने उसलाई मुद्दा लाउनु पर्ने जरुरत त थिएन, कम्पनीकै मान्छेले उसको अर्को पार्टनरले उसलाई मुद्दा लाउने हो। तर सरकारले चाहिँ के गर्यो, जबरजस्ती उहाँलाई फौजदारी मुद्दा लगाउने, सम्पत्ति शुद्धिकरण, त्यो पनि बाउबाजेदेखिको सम्पत्ति शुद्धिकरण जस्ता कुराहरू उहाँले यो सरकारले सुरु गर्यो है। अब तपाईँको अर्को कुरा चाहिँ के हो भने त्यो पैसा आयो उसमा गोर्खा मिडियामा। गोर्खा मिडियामा म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो रवि लामिछाने होइन हो है। म्यानेजिङ डिरेक्टरको काम स्यालेरी खुवाउनु पर्दैन, पर्छ। म पनि ग्यालेक्सीमा काम गरेको, मेरो पनि यत्रो ठुलो फोटै राखेर ग्यालेक्सीको स्यालेरी खाने भनेर आयो। मैले पढेँ लेखेँ, मैले मेरो टाइम त्यहाँनिर दिइरहेको छु, मैले स्यालेरी नखान पाउनु मेरो अधिकार।
त्यो त श्रमिकको अधिकार पनि हो।
श्रमिकलाई अनि स्यालेरी नदिनु त्यहाँको म्यानेजिङ डिरेक्टरले, अनि साइन नगरेर चेक एक्सचेन्ज नगरिकन स्यालेरी त आउँदैन होला होइन हो। त्यो साइन गरे बाफत उसले यदि रवि लामिछानेले के गरेछ त्यहाँको पैसाले इन्टरनेसनल इन्भेस्ट गरेछ, प्रधानमन्त्रीज्यूको नाम आइरहेछ, रवि लामिछानेको नाम आएछ बाहिर इन्टरनेसनल इन्भेस्टमेन्टको कुरा
तर रवि लामिछाने दुई पटक गृहमन्त्री भए, यी बिचमा जीवी राईलाई चाहिँ किन पक्राउ गर्न सकेनन्?
होइन। म भन्दैछु एकछिन, म भन्दैछु रोक्नु न।
जो मुख्य अभियुक्त त उनी हुन् नि।
रवि लामिछानेले बाहिर इन्भेस्ट गराएछ छैन। रवि लामिछानेले ठुलो सम्पत्ति आर्जन गर्नुभएको छ छैन। रवि लामिछानेको नाममा के छ? छ छैन। त्यहाँनिर भएको चेक केमा काटिएको छ? स्यालेरी दिने, त्यहाँको इक्विपमेन्ट्सहरू किन्ने, त्यहीँ भित्रकै सेरोफेरोमा स्यालेरी काटेको छ, सकियो। तर पनि जबरजस्ती फौजदारी मुद्दा हालेको छ। यो सरासर त्यहीँनिर इलिगल भइसक्यो, त्यहीँनिरै बदमासी भइसक्यो सरकारको।
अब बाँकी तपाईँले भन्नुभयो गृहमन्त्री हुँदाखेरि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हजारचोटि सदनबाट जीबी राई खै, जीबी राई खै भन्ने अहिलेको गृहमन्त्री होइन, गृहमन्त्री होइन। रविलाई जीबी राई लिएर आएको खै त गृहमन्त्रीले, उहाँले चाहिँ लिएर आएको खै त, खै त उहाँलाई सोध्नु न। ल जीबी राईलाई सभापतिले, हाम्रो सभापति कति हुनुभएको थियो, जत्रो टाइम उहाँ आउनुभयो त्यत्रो टाइमको त आधी पनि हुनु भएन नि रवि लामिछाने। उहाँ त काम गर्दै गर्दै यता गर्दै उता गर्दै त्यो त एक दुईवटा फाइल बनाउँदा बनाउँदा त्यति टाइम जाने खालको स्थितिमा उहाँ गृहमन्त्री हुनुभएको थियो। त्यही गृहमन्त्रालय हरेक दिनमा नो इन्टरनेसनल कुरा थियो होइन, उहाँले नचाहेको पनि होइन, उहाँले कुरै फोनमा कुरा गरेका रेकर्डहरू छ।
तर चाहनु भए भए त सक्नुहुन्थ्यो नि ल्याउनु।
रवि लामिछानेले बाहिर कुन कुन देशहरूमा 3-4 ठाउँमा कुरा गरेर कोअर्डिनेसन गरेका कुरा पनि आएका थिएनन्, विथ रेकर्ड आइरहेको थियो नि त, उहाँले गर्दै हुनुहुन्छ भन्ने गर्दा गर्दै उहाँको सरकार निस्किसक्यो होइन। तर त्यही प्रक्रियामा जीबी राई खै जीबी राई खै भन्ने गृहमन्त्रीले कुन चाहिँ नाक लगेर कुन चाहिँ मुख लगेर बसिराख्नु भएको छ, उहाँले लिएर आयो भएको त जीबी राईलाई। अनि अर्को कुरा 3 करोड 4 करोडको कुरा तलमाथि भएको कुरा, त्यही 3-4 करोड रवि लामिछाने न सुरुदेखि ग्यालेक्सीमा हुनुहुन्थ्यो न एन्डिङमा हुनुहुन्थ्यो, बिचमा ल बिचमा जति के भयो त्यसको विषयमा छलफल गरौँ न त भनिराख्दाखेरि चाहिँ त्यो 3-4 करोडको बिचको कुरा होला होइन। त्यो भएर अरबौँको पैसा छ त्यहाँ, मान्छेहरू अहिले पनि आन्दोलनमा छन् व्यक्तिहरू, पैसा दिएको खै कसले पायो, पैसा पायो त्यो मकै बेच्ने मान्छेले पैसा पायो, पाएन नि होइन। अनि के किसिमको नाटक गरेर आयो सरकारले, जस्तो केपी ओलीको उखान टुक्का त्यही अनुसारको मिलाइराखेको होइन। सबजना एक एक यस्ता बदमास छन् होइन, यति पापीहरू छन्, यदि साँच्चीकै पाप लाग्ने हो भने त यो के अरे दिन पनि हुन्छ रात पनि हुन्छ क्या। दिनले म दिन मात्रै भइदिन्छु भनेर दिन बन्दैन, रातले म रात मात्रै भइदिन्छु भनेर रात बन्दैन क्या। उज्यालो र उँध्यारो हुने त प्रक्रिया हुन्छ नि त। सो त्यो भएको हुनाले देर छ भगवान्को घरमा, अन्धेर छैन। म भगवान्प्रति आस्था गर्ने मान्छे भने रवि लामिछानेको अडिट रिपोर्ट हेरेका छौँ, सबै हेऱ्यौँ क्या हामीले पनि होइन। स्टार्टिङमा त अब हामीलाई अब यस्तो किसिमको आयो, म त एकदम जेन्युनली कुरा गर्ने मान्छे, स्टार्टिङमा आयो मैले त त्यत्रो टाइम रवि लामिछानेसँग त्यहाँ काम गरेको, त्यो बेलामा त ग्यालेक्सीको एकजना यस्तो व्यक्ति लिएर आइदिनु रवि लामिछानेको अगेन्स्टमा बोल्ने, यति राम्रो फेसिलिटी, यति राम्रो स्यालेरी, सबै राम्रो थियो, उसले एक एक श्रमिकलाई काम गर्नेलाई सबैजनालाई सुविधा पर्छ भनेर यति राम्रो सेटअप गरेर सबैको चित्त बुझाएर बसाए मान्छे हो होइन। त्यो व्यक्तिको विषयमा अहिले यसरी निकालेछन्, यो गरेछन्, त्यो गरेछन्, आफ्नो काण्डहरू चाहिँ कहाँ छन् त? हाम्रो नेता जेलमा गएको बेलामा चाहिँ हामीले आन्दोलन गरेर आँट हुनु पर्यो नि त। जेलमा गएको कुन स्थितिमा जेलमा गएको थाहा छैन। उहाँका पूर्व गृहमन्त्रीले मुखमा कोचिन त्यो कोचुन्जलसम्म त हाम्रो गृहमन्त्रीज्यूले हाम्रो सभापतिज्यूले त गर्नुभएको होइन नि त। सो त्यो भएको हुनाले अलिकति पनि लाज र श्रम नभएको यो सरकार, यो दुई तिहाईको दम्ब बोकेको सरकारले यत्रो ठुलो कुरा गर्नुपर्छ जस्तो लाग्दैन। यदि हिम्मत छ, आँट छ भने चाहिँ आफैले जीविराई लिएर आओस्, गरोस्, जति पनि पीडितहरू छन् गरोस्। रवि लामिछानेको त्यो पोइन्टमा 3-4 करोड कति रुपियाँ छ ल त्यो बुझायो, बाँकी पैसा लिएर आएर बुझाउनु परेन, काम गर्नु पर्दैन त्यसमा, सडकमा छन् अनि काम गर्नु पर्दैन।
पीडित त आज पनि सडकमै छन्, पीडितमै।
आफ्नो काम र कर्तव्यदेखि विमुख हुने सरकारले अर्कालाई मात्र पोइन्ट गर्ने सरासर रवि लामिछानेलाई फसाइएको हो। र यो कुरामा कुनै पनि हुन्छ नि ऊ छैन, के अरे निर्दोष नै छन् भन्छु म चाहिँ, निर्दोष छ भन्छु, किनभने मैले उहाँलाई पर्सनल्ली चिनेको व्यक्ति पनि हो।
रवि लामिछाने निर्दोष छन् भन्न खोज्नु भएको
उहाँलाई मैले पहिल्यैदेखि यो पार्टीमा आउनुभन्दा यताउति पर्दाखेरि उसको परिवारले चिने मान्छे रवि लामिछाने निर्दोष नै हुनुहुन्छ, म क्लियरली भन्छु यो कुरा चाहिँ।
हुन्छ। व्यस्त समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।